सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा सधैँ म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। यहाँहरूले यो कार्यक्रमलाई हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, आज फेरि पनि हामी यहाँहरूको माझमा एउटा अर्को नयाँ विषय लिएर उपस्थित भएका छौँ र आजको विषय रहेको छ येशू ख्रीष्टका 300वटा भन्दा बढी नामहरूमध्ये अर्को एउटा नाम लिएर हामी उपस्थित भएका छौँ, जुन नाम चाहिँ उहाँ मानिसका पुत्र हुनुहुन्छ भन्ने रहेको छ। उहाँ कसरी मानिसको पुत्र हुनुहुन्छ, उहाँ मानिसका पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो, यो कुरालाई हामी कसरी थाहा पाउन सक्छौँ र बाइबलले येशू ख्रीष्ट मानिसका पुत्र हुनुहुन्छ भन्ने विषयमा कसरी व्याख्या गर्दछ, येशू ख्रीष्ट मानिसको पुत्रलाई सम्पूर्ण मानिसहरूले जान्न, चिन्न, स्वीकार गर्न र सम्बन्ध स्थापना गर्न किन आवश्यक छ जस्ता प्रश्नहरूमा आज हामी संवाद गर्न गइरहेका छौँ। र सधैँ चाहिँ आज पनि हाम्रो यस कार्यक्रममा छलफलको लागि, संवादको लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटी र पास्टर रूपक राईजी हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
पास्टर गणेश, आज हामीले येशू ख्रीष्टका नामहरूमध्ये धेरै धेरै नाम, जो हामीले 300 भन्दा बढी नामहरू भनेका छौँ र यस विषयमा हामी आगामी कार्यक्रमहरूमा पनि छलफल गर्दै जाने नै छौँ। र आज चाहिँ येशू ख्रीष्ट मानिसका पुत्र हुनुहुन्छ भन्ने विषय हामीले लिएका छौँ। येशू ख्रीष्ट मानिसको पुत्र हुनुहुन्छ भन्नुको अर्थ के हो, यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ, यहाँले स्पष्ट पारिदिनुहोस्।
गएको कार्यक्रममा हामीले येशू ख्रीष्टको नामहरूलाई सुरु गरेका थियौँ र गएको कार्यक्रममा येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विषयलाई हेरेका थियौँ होइन। अब आज चाहिँ होइन, हजुरले भन्नुभयो जस्तै हामी मानिसको पुत्रको विषयमा अध्ययन गर्दैछौँ र यो परमेश्वरको पुत्र भन्ने नाउँ र मानिसको पुत्र भन्ने नाउँ यदि हामीले सँगसँगै अध्ययन गऱ्यौँ भने वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ। ओके, येशू ख्रीष्टका यी नामहरूले उहाँ को हुनुहुन्छ, उहाँको कार्यलाई, उहाँको परिचयलाई, उहाँले के गर्नुभयो र उहाँ को हुनुहुन्छ भन्ने सत्यलाई चाहिँ उजागर गर्दछ। अनि जब हामी यो नामहरूलाई अध्ययन गर्छौँ भने अब हामी ठ्याक्कै थाहा पाउँछौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टमा के छ। ओके, अब गएको हप्ता हामीले भने जस्तै परमेश्वरको पुत्र भन्ने नामले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई जनाउँदछ। उहाँसँग परमेश्वरका गुण, चरित्र, स्वभावहरू थियो होइन। जब हामी उहाँको विषयमा लेखिएको नयाँ करारको चारवटा पुस्तकलाई मुख्य रूपमा हेर्छौँ भने हामी थाहा पाउन सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ, कारण उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो, उहाँले अपङ्गता भएका मानिसहरूलाई निको पार्नुभयो, धेरै चिन्ह र चमत्कारहरू गर्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो अनि सँगै फेरि उहाँले परमेश्वरका गुणहरू चाहिँ प्रस्तुत गर्नुभयो। उहाँले मानिसको हृदयमा खेलेको कुरालाई चाहिँ थाहा पाउनुभयो। जताततै हामी येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुभएको कुरालाई देख्न सक्छौँ। तर सँगै फेरि येशू ख्रीष्ट चाहिँ मानिस पनि हुनुहुन्छ अनि मानिसको पुत्र भन्ने नामले चाहिँ विशेष गरेर उहाँको मनुष्यत्व अथवा उहाँ मानिस हुनुहुन्छ भन्ने कुरालाई चाहिँ यसले प्रस्तुत गर्दछ। भनेपछि उहाँ येशू ख्रीष्ट 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ। येशू जो परमेश्वर मानिस हुनुहुन्छ, उहाँसँग परमेश्वरका गुण, चरित्र, स्वभाव छन् र सँगै फेरि उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ मानिस भएर यस संसारमा आउनुभयो र उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, सिद्ध मानिस हुनुहुन्छ। त्यही भएर उहाँ भोकाउनु भएको, उहाँ तिर्खाउनु भएको, उहाँ निदाउनु भएको, त्यसपछि उहाँ रुनु भएको, अनि यी मानवीय गुणहरू चाहिँ हामी येशू ख्रीष्टमा देख्न सक्छौँ। भनेपछि येशू ख्रीष्टमा हामी दुवै परमेश्वरका गुणहरू र मानिसका गुणहरू चाहिँ हामी देख्न सक्छौँ र पनि येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्छ। जब हामी हिब्रू 4:15लाई पढ्छौँ भने येशू ख्रीष्टको विषयमा यस्तो भनिएको छ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तो उहाँ सबै कुरामा परिचित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। भनेपछि अरू सम्पूर्ण मानिसहरू चाहिँ आदम र हव्वाका सन्तान हो, मानव दौड जो सबै पापी छन्। त्यही भएर हाम्रो हृदयमा खराब कुराहरू छ, त्यही भएर हामी घृणा गर्छौँ, त्यही भएर हामी डाहा गर्छौँ, त्यही भएर हामी रिसाउँछौँ। तर येशू ख्रीष्ट मात्रै यस्तो व्यक्ति हुनुहुन्छ, मानिस हुनुहुन्छ जोसँग कुनै पाप थिएन। उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि कुनै खराब कुराहरू गर्नु भएन, उहाँले कहिले पनि दुष्ट्याइ गर्नु भएन, उहाँ चाहिँ पाप रहित हुनुहुन्छ। होइन, बाइबलले सुन्दर तरिकाले यसलाई घोषणा गरिएको छ। अरू मानिसहरूमा चाहिँ पुरानो पाप स्वभाव भएको हामी देख्न सक्छौँ, तर येशू ख्रीष्ट चाहिँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ र उहाँमा कुनै पाप थिएन र उहाँमा कुनै पाप छैन। तर हामीलाई थाहा छ मानिस चाहिँ पापी छ फेरि, हैन? हामी सबै मानिसहरू चाहिँ पापी छौँ। रोमी 3:23 भन्दछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तर सँगै फेरि मानिस पापी छ, तर परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तर परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्छ, अनि सँगै फेरि परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। उहाँको प्रेम, अनुग्रह, कृपा, दयाको कारणले गर्दा नै पापी मानिस चाहिँ उहाँबाट सधैँ अलग भएर नरकमा जिएको उहाँ चाहनुहुन्न। त्यही भएर उहाँ परमेश्वर आफै मानव भई आउनुभयो भनेपछि अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर उहाँ अनन्तदेखि अनन्तसम्मको परमेश्वर, परमेश्वर पुत्र हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अनि उहाँ मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र अब उहाँ मानिस पनि हुनुहुन्छ। त्यही भएर उहाँको निम्ति दुवै परमेश्वरको पुत्र र मानिसको पुत्र भन्ने नाम चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। अब किन उहाँ मानिस बन्नुभयो? ताकि हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्न सक्नुभएको होस्, उहाँले आफ्नो रगत बगाउन सक्नुभएको होस्, चिहानमा गाडिन सक्नुभएको होस्, तेस्रो दिनमा बौरी उठ्न सक्नुभएको होस् र स्वर्ग उचालिनु भएको होस् र फेरि उहाँले आउने प्रतिज्ञा दिनुभएको छ। अब जब कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्छ भने, परमेश्वरको पुत्र अथवा मानिसको पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ, उसको पाप क्षमा हुन्छ, ऊ धर्मी ठहरिन्छ, परमेश्वरसँग उसको मिलाप हुन्छ र ऊ सधैँ परमेश्वरको साथमा रहँदछ। भनेपछि मानिसको पुत्र एउटा सुन्दर नाम हो जो येशू ख्रीष्टको निम्ति प्रयोग गरिएको छ।
येशू ख्रीष्टको निम्ति प्रयोग गरिएको मानिसको पुत्र, यो नाम अत्यन्तै सुन्दर नाम छ, अत्यन्तै महान नाउँ छ, जुन नाम चाहिँ उहाँ परमेश्वर भए पनि मानिस भएर यस धरतीमा आउनुभयो र अनन्त परमेश्वर मानिस बनिकन मानिसहरूलाई अनन्त जीवन दिन चाहनुभयो। उहाँका दुईवटै नाम, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मानिसको पुत्र हुनुहुन्छ। यो दुईटै नाम अत्यन्तै शक्तिशाली र अति नै महत्त्वपूर्ण नामहरू। पास्टर गणेश, पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू ख्रीष्टलाई मानिसको पुत्र भनिन्छ, अनि मानिसको पुत्र भन्नुको अर्थ के हो र यो कुरालाई चाहिँ हामीले सम्पूर्ण मानिसले कसरी बुझ्न सकिन्छ?
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्नको लागि पास्टरज्यूलाई। येशू ख्रीष्ट उहाँ मानिसको पुत्र हुनुहुन्छ। यो उहाँले आफ्नो वर्णन गर्न प्रयोग गर्नुभएको प्राथमिक उपाधि हो। अनि जब मानिसको पुत्रलाई हामी हेर्छौँ भने मानिसको पुत्र जसले उहाँको मानवता र उहाँको ईश्वरीय अधिकार दुवैलाई जनाउँदछ, कारण उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्छ र 100% उहाँ चाहिँ मानिस हुनुहुन्छ। अनि परमेश्वर उहाँ मानिस भएर यस पृथ्वीमा आउनुभएको पाँचवटा सत्यता आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु। पहिलो सत्यता भनेको चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई आत्मिकतामा र नैतिकतामा उहाँले मानिसलाई सृष्टि गर्नुभएको हामी पाउँदछौँ। तथापि मानिससँग चाहिँ शरीर छ, अनि प्राण छ, अनि यो आत्मा छ। अनि यो शरीर चाहिँ संसारप्रति चेतनशील छ, अनि यो प्राण आफैप्रति चेतनशील छ भने यो आत्मा चाहिँ परमेश्वरप्रति चेतनशील भएको हामी पाउँछौँ। र दोस्रो सत्यता चाहिँ के छ भन्दाखेरिमा मानिसलाई परमेश्वरले जुन आज्ञा दिनुभएको थियो त्यो आज्ञा चाहिँ उल्लङ्घन गरेको हामी पाउँदछौँ र त्यो आज्ञा उल्लङ्घनसँगै त्यहाँनिर पाप आएको हामी पाउँदछौँ। अनि पाप भनेको नै परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो। अनि दोस्रो सत्यता यो। अनि तेस्रो सत्यता भनेको चाहिँ के भनेपछि पाप आएपछि पापसँगै त्यहाँनिर मृत्यु पनि आएको छ। अनि मृत्यु भनेको के हो भने मृत्यु भनेको चाहिँ परमेश्वरदेखि पूर्ण रूपमा अलग हुनु हो। तर परमेश्वरले त्यो चाहनु भएन। त्यस पछाडि हामी चौथो सत्यतालाई हामी हेर्छौँ भने मृत्यु आएपछि मानिस नष्ट हुने भयो। मृत्यु आएपछि अब परमेश्वरदेखि मानिस अलग हुने भयो। त्यही कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हामी यहाँनिर पाउँदछौँ। कारण कोही पनि मानिस नष्ट नहोस्, कोही पनि मानिस चाहिँ परमेश्वरबाट अलग नभएको होस्। अनि पाँचौँ सत्यता त्यही हो कि परमेश्वर चाहिँ आफै मानिस भएर यस संसारमा आउनुभयो। किन आउनुभयो भने मानिसलाई बचाउनको लागि, मानिसलाई जीवन दिनको लागि। मानिससँग पाप छ, त्यो सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्नको लागि चाहिँ परमेश्वर यस संसारमा उहाँ मानिसको रूप धारण गरेर यस संसारमा आउनुभएको हामी पाउँछौँ। अब यहाँबाट अर्को एउटा प्रश्न के निस्किन्छ भने अब परमेश्वर किन मानिस भएर यस संसारमा आउनु पर्यो?
किनभने यस संसारमा जति मानिसहरू यहाँ हामी संसारमा छौँ, हामी सबैजना पापी छौँ, हामी सबैजनाले पाप गरेका छौँ र परमेश्वरको महिमा रहित हामी हुन पुगेका छौँ। हाम्रो पाप लगेर हामी कोही पनि स्वर्ग जान सक्दैनौँ। त्यही कारण स्वर्गको परमेश्वर चाहिँ यस पृथ्वीमा मानिसको रूप लिएर आउनुभयो र उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। अब सिद्ध परमेश्वरले, अब सिद्ध मानिसले, अब सिद्ध परमेश्वरको पुत्र येशू ख्रीष्टले मात्र तपाईँ र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ। त्यही कारणले परमेश्वर चाहिँ संसारमा आउनुभएको मुख्य कुरा उहाँ मानिसको पुत्र हुनुहुन्छ।
उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्छ, तैपनि सम्पूर्ण मानिसलाई बचाउनको निम्ति र उनीहरूको पापबाट उनीहरूलाई मुक्त गर्नको निम्ति उहाँ मानिस बन्नुभयो। र साँच्चै नै मानिसको पुत्र उहाँ बनेकै कारणले गर्दा आज सम्पूर्ण मानिसहरूले परमेश्वरसम्म पुग्ने एउटा पहुँच अर्थात् त्यो एउटा बाटो, त्यो मार्ग उनीहरूले प्राप्त गरेका छन्। यद्यपि उहाँ मानिस भए पनि उहाँ पापरहित हुनुहुन्थ्यो। यहाँलाई धेरै धन्यवाद छ। पास्टर गणेश, मानिसका पुत्र हुनुहुन्छ येशू ख्रीष्ट भन्ने विषयलाई बाइबलले चाहिँ कसरी व्याख्या गर्छ र यो सम्पूर्ण मानिसहरूले बुझ्नु किन अति नै महत्त्वपूर्ण छ?
ओके, जब हामी दानियल 7 अध्यायको 13 र 14 हेर्छौँ भने परमेश्वरको अगमवक्ता दानियलले चाहिँ एउटा दर्शन देख्छन्, जुन दर्शन चाहिँ परमेश्वरले देखाउनुहुन्छ। त्यसलाई चाहिँ हामी दानियल 7 अध्यायको 13 र 14 देख्न सक्छौँ। अनि विशेष गरेर 14 पदमा हामी हेर्छौँ भने त्यहाँ छेउ येशू ख्रीष्टको विषयमा व्याख्या गरेको हामी पाउन सक्छौँ। जस्तो कि 13 पद हामी पढ्छौँ, जहाँ छेउ दानियलले लेख्दैछन्, मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए। अनि सबै मानिसहरू, जातिहरू र भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुत्व, महिमा र एउटा राज्य दिइयो। उहाँको प्रभुत्व चाहिँ अनन्त प्रभुत्व हो जो कहिले टल्ने छैन अनि उहाँको राज्य कहिले नष्ट हुने छैन। भनेपछि यहाँ छेउ येशू ख्रीष्ट मानव रूप धारण गरेर आउनुभन्दा, येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, तर दानियलले लेखेको कुरा चाहिँ येशू ख्रीष्ट आउनुभन्दा पनि 600 वर्ष अगाडि लेखिएको। अनि जब दानियललाई परमेश्वरले दर्शनमा आफैलाई प्रकट गर्नुहुन्छ त्यतिखेर चाहिँ दानियलले लेख्दछन् उनले दर्शनमा के देखे भन्ने कुरा। अनि उनले यहाँ चाहिँ परमेश्वरको विषयमा व्याख्या गर्दैछन् अनि परमेश्वरको योजनाको विषयमा, परमेश्वर को हुनुहुन्छ अनि परमेश्वरलाई व्याख्या गर्नको निम्ति चाहिँ मानिसको पुत्र भन्ने शब्द चाहिँ यहाँ छेउ प्रयोग गरिएको छ। अनि येशू ख्रीष्ट आउनुहुन्छ, उहाँ यस संसारमा आउनुहुन्छ, मानव रूप धारण गरेर आउनुहुन्छ। अनि दानियलले 600 वर्ष अगाडि परमेश्वरलाई व्याख्या गर्नको निम्ति मानिसको पुत्र भन्ने शब्द नाम प्रयोग गर्दैछन्। अनि येशू ख्रीष्टले आफू त्यही नै भएको, आफू अनन्त परमेश्वर बनेको। भनेपछि मानिसको पुत्रले हो येशू ख्रीष्ट मानिस हुनुहुन्छ भन्ने कुरालाई व्याख्या गर्दछ, सँगै फेरि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि यसले व्याख्या गर्दछ। अनि जब हामी मत्ती 26 को 33, 34, 66, 67 हामी हेर्छौँ भने येशू ख्रीष्टले आफू त्यही भएको उहाँले भन्नुहुन्छ। उहाँले विशेष गरेर पुजारी, महापुजारीहरूको सामुन्ने अनि त्यसपछि महासभाको सामुन्ने, अनि महापुजारी चाहिँ त्यो समयमा त्यो इलाकाको चाहिँ मुख्य शासक थिए अनि उनीसँगै चाहिँ अरू 70 जना चाहिँ अरू अगुवाहरू हुँदथे अनि तिनलाई चाहिँ महासभा भनिन्छ। अनि त्यो महासभाको सामुन्ने नै येशूले भन्नुहुन्छ सबैलाई, जुन हामी मत्ती 26 को 64 देख्न सक्छौँ। येशूले उनलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, तरै पनि म तपाईँलाई भन्दछु, अबदेखि उसो तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। भनेपछि येशू ख्रीष्ट त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वरलाई चाहिँ दानियलले व्याख्या गरे अनि आफू त्यही भएको कुरा महापुजारीको सामुन्ने र महासभाको सामुन्ने येशू ख्रीष्टले स्पष्ट पार्नुभएको हामी देख्न सक्छौँ। त्यही भएर मानिसको पुत्र भन्ने चाहिँ नाम चाहिँ सुसमाचारहरूमा मात्र, सुसमाचारको पुस्तकहरूमा मात्रै लगभग 80 पटक चाहिँ प्रयोग गरिएको छ। अनि सँगै फेरि मानिसको पुत्र भन्नाले चाहिँ पुरानो करारले चाहिँ यो कुरा बारम्बार व्याख्या गर्दछ कि परमेश्वर एक दिन मानिस भएर आउनुहुनेछ। त्यही भएर यो कन्या गर्भधारणको विषयमा कुरा गरिन्छ। यशैया 7:14 एक दिन कन्या गर्भधारण हुनेछन्, परमेश्वर आफै मानिस बनेर आउनुहुनेछ। यशैया 53 अध्यायमा परमेश्वर मानिस भएर आउनुहुनेछ र मानिसहरूको पापलाई लिएर क्रुसमा मर्नुहुनेछ। भजन सङ्ग्रह 22 अध्यायमा उहाँले क्रुसमा मानिसहरूको निम्ति दुःख कष्ट भोग्नुहुनेछ। अनि त्यसपछि उत्पत्ति 3:15 एक दिन उहाँ स्त्रीको सन्तान भएर आउनुहुनेछ। अनि यस्तै धेरै भविष्यवाणीहरू पुरानो करारमा गरिएको छ कि येशू ख्रीष्ट अथवा परमेश्वर चाहिँ एक दिन मानव रूप धारण गरेर आउनुहुन्छ मानिसहरूलाई बचाउनको निम्ति। अनि त्यो सम्पूर्ण पुरानो करारको भविष्यवाणी पुरा भएको छ, त्यो पनि येशू ख्रीष्टमा परमेश्वर साँच्ची नै मानिस भएर आउनुभएको छ भन्ने कुरालाई देखाउनको निम्ति पनि मानिसको पुत्र भन्ने नाम अत्यन्तै महत्त्वपूर्ण छ। उहाँ परमेश्वर मानिस हुनुहुन्छ। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले परमेश्वरत्वमा मानिसलाई अब जोड्नु भएको छ। येशू ख्रीष्टले सम्पूर्ण मानिसको पापलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि उहाँ स्वर्ग उचालिनुभयो। अनि याद गर्नुहोस् त, येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा अगाडि उहाँ परमेश्वरकै स्वरूपमा हुनुहुन्थ्यो, तर जब उहाँ मानव रूप धारण गर्नुभयो, उहाँ परमेश्वर मानिस बन्नुभयो। त्यसको मतलब कि अब परमेश्वरमा मानिस पापको कारणले अलग भइरहेको थियो, तर अब येशू ख्रीष्टले परमेश्वरमा मानिसलाई जोड्नु भएको छ। अनि एउटा सुन्दर कुरा यो छ कि अब सधैँ जब हामी येशू ख्रीष्टलाई स्वर्गमा देख्छौँ, उहाँ सधैँ परमेश्वर र मानिस रहनुहुन्छ। अनि उहाँ परमेश्वर मानिस भएर चाहिँ सदाको निम्ति अनन्तसम्म हामी उहाँलाई देख्नेछौँ। त्यसको मतलब के हो, अब परमेश्वरले येशू ख्रीष्टमा मानिसलाई आफूसँग गाँस्नु भएको छ। त्यही भएर अब हाम्रो येशू ख्रीष्टमा पाप क्षमा भएको छ, हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मुक्ति पाउँछ। मानिसको पुत्र भन्ने नाम अत्यन्तै सुन्दर छ।
अत्यन्तै सुन्दर ढङ्गले यहाँले बताइदिनु भयो। साँच्चै सम्पूर्ण पुरानो करारभरि येशू ख्रीष्ट मानिसको पुत्र बनेर आउनुहुन्छ भन्ने विषयमा वर्णन गरिएको छ। दानियलले त्यो विषयमा मानिसको पुत्र भनेर किटान गरेर वर्णन गरेका छन् र येशू ख्रीष्ट स्वयंले पनि त्यो कुरालाई, त्यो सत्यतालाई प्रधान पुजारी महापुजारीको अगाडि प्रस्तुत गर्नुभयो र यी हजारौँ सयौँ कारणहरूले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ मानिसको पुत्र हुनुहुन्छ र उहाँले मानिसहरूलाई परमेश्वरसँग जोड्नु भएको छ। कति सुन्दर कुरा चाहिँ हामी पाउन सक्दछौँ। पास्टर रूपक, यहाँले अझै थप प्रश्न गरिदिनुहोस् न कि बाइबलमा मानिसको पुत्र येशू ख्रीष्ट भनेर कसरी बयान गरिएको छ र यो कुराले मानिसको जीवनमा कस्तो अर्थ राख्छ?
धन्यवाद छ। भर्खरै पास्टर गणेशज्यूले दानिएल 7:13 उता भन्नुभयो, अनि म चाहिँ यो 9 देखि 10 यसरी लेखेको छ। दानिएल 7 अध्यायको 9 र 10 सिंहासनहरू बसालिउन्जेल मैले हेरिरहेको थिएँ अनि एकजना अति प्राचीन बस्नुभयो, जसको वस्त्र हिउँ जस्तै सेतो थियो र जसको शिरको केश चोखो ऊन झैँ थियो। उहाँको सिंहासन आगोको जलाहरू जस्तो थियो र त्यसका चक्काहरू चाहिँ जलिरहेको आगो जस्ता थिए। उहाँको सामुबाट एउटा आगोको खोला निस्कन्थ्यो र बग्दथ्यो। लाखौँ लाखले उहाँको सेवा गर्थे अनि करोडौँ करोडौँ मानिसहरूले उहाँको सामु खडा थिए र न्यायको अदालत बस्यो र पुस्तकहरू खोले। हेर्नुहोस् त, येशू ख्रीष्टको विषयमा दानिएलले यहाँनिर प्रष्ट रूपमा बताएको यहाँनिर हामी पाउँछौँ। लाखौँ लाखले चाहिँ उहाँको सेवा गर्थे अनि करोडौँ करोड मानिसहरू चाहिँ उहाँको सामु खडा थिए अनि उहाँको अगाडि चाहिँ अदालत बस्यो र त्यहाँनिर पुस्तकहरू खोले भन्ने कुरा यहाँनिर दानिएलले बताएको छ। वास्तवमा उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब हामी प्रभु येशू ख्रीष्टको विषयमा हामी हेर्छौँ भने प्रभुले चाहिँ उहाँको ईश्वरीय नामलाई त्यहाँनिर बताउँदछ भने येशूले उहाँको मानवीय नामलाई बताउँछ भने ख्रीष्टले चाहिँ उहाँको दुवै नामलाई चाहिँ त्यहाँनिर बताएका हामी पाउँदछौँ। र उहाँको मानवीयताको कुरा हामी बाइबलमा हेर्छौँ भने मत्ती 8 अध्यायको 20 गएर हामी हेर्छौँ भने त्यहाँनिर बताएको छ कि येशू प्रभु भन्नुहुन्छ, मानिसको पुत्रको त शिर लुकाउने ठाउँ पनि छैन। यानि कि स्यालहरूको ओडार छन् अनि चराचुरुङ्गीहरूको बस्ने गुडहरू छन्, तर मानिसको पुत्रको त शिर लुकाउने ठाउँ पनि छैन। यो कुराले चाहिँ हामी के बुझ्छौँ भने यो चाहिँ उहाँको नम्रताको विषयमा र उहाँको मानवीय पार्थिव शरीरको अस्तित्वको विषयमा यहाँनिर बताएको छ भने हामी मत्ती 28:18 गएर हेर्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। अनि यो कुराले चाहिँ उहाँको चाहिँ आफ्नो सार्वभौम गौरव महिमा पाउने ईश्वरत्वलाई चाहिँ जनाउने काम गर्दछ। त्यस पछाडि हामी मत्ती 4:2 येशू ख्रीष्ट भोकाउनुभयो अनि यूहन्ना 11:35 उहाँ रुनुभयो। अनि त्यसै गरी यूहन्ना 19 हामी 30 गएर हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ उहाँ मर्नुभयो, उहाँ रुनुभयो अनि उहाँ भोकाउनुभयो, उहाँ मर्नुभयो। यो कुराले चाहिँ येशू ख्रीष्टको उहाँको मानवीय शरीरलाई चाहिँ यसले प्रकट गर्दछ भने त्यस पछाडि यता हामी मर्कुस 2:10 गएर हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ उहाँसँग चाहिँ पाप क्षमा गर्ने अधिकार छ, येशू ख्रीष्ट उहाँसँग चाहिँ न्याय गर्ने अधिकार छ। त्यस पछाडि हामी यूहन्ना 11:25 गएर हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। यसले उहाँको एकमात्र ईश्वरत्वलाई जनाउने काम गर्दछ, जनाउँदछ। त्यसैले हामी सबैले पाप क्षमा पाउनको लागि, न्यायबाट बच्नको लागि र जीवन पाउनको लागि चाहिँ तपाईँ र हामीले चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट जो मानिसको पुत्र हुनुहुन्छ उहाँमाथि विश्वास गर्न र यो कुरा जान्न चाहिँ अति नै महत्त्वपूर्ण छ। धन्यवाद।
यहाँले थप प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। पास्टर गणेश, के यो मानिसको पुत्र येशू ख्रीष्टलाई सम्पूर्ण मानिसहरूले अर्थात् हरेक मानिसहरूले चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक?
अत्यन्तै महत्त्वपूर्ण छ, कारण किन परमेश्वर स्वयं मानव बन्नुभयो, त्यो पनि हामीलाई बचाउनको निम्ति। अनि त्यति मात्र होइन, उहाँले हामीले जस्तै दुःख कष्ट भोग्नुभयो अनि हामीले जस्तै पिर मर्का उहाँले बुझ्नुभयो। त्यही भएर अघि हामीले एउटा सुन्दर पद पढेका थियौँ हिब्रू 4:15 येशू ख्रीष्टको विषयमा यस्तो बताइएको छ, किनकि हाम्रा महापुजारी अथवा येशू ख्रीष्ट हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। भनेपछि उहाँलाई थाहा छ तपाईँ हाम्रो दुःख कष्टको विषयमा, मानिसहरू कस्तो किसिमको दुःख कष्ट भएर जान्छन्, मानिसहरूको पिर मर्का के हो, उहाँले त्यो बुझ्नुहुन्छ। कारण किन परमेश्वर आफै मानव रूप धारण गर्नुभयो र हामी जस्तै हुनुभयो र उहाँले आफूलाई मानिसको पुत्र भन्नुभयो। अनि सँगै फेरि मानिसले भोग्ने, मानिस के कुराहरूद्वारा यो जीवनमा भएर जान्छ ती सबै कुराहरू उहाँले अनुभव गर्नुभयो र उहाँलाई थाहा छ हाम्रो पिर मर्काको विषयमा। उहाँसँग समाधान छ, उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, पापको समाधान उहाँसँग छ। अनि जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, अब हाम्रो पाप क्षमा हुन्छ, हामीले मुक्ति पाउँछौँ, हामी स्वर्गीय नागरिक हुन्छौँ। अनि उहाँ हाम्रो पीर मर्कामा चाहिँ साथमा हुन चाहनुहुन्छ र हामीलाई उत्साह दिन चाहनुहुन्छ, हामीलाई सान्त्वना दिन चाहनुहुन्छ, हामीलाई निर्माण गर्न चाहनुहुन्छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। त्यही भएर हामीलाई खोज्न आउनुभयो, र मानिसको पुत्र हराएकालाई खोज्न आउनुभयो। अनि लुका 19:10 मानिसको पुत्र सेवा लिनको निम्ति होइन, तर सेवा दिनको निम्ति आयो, मर्कुस 10:45। त्यसपछि लुका 5:24 मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने पनि अधिकार छ, येशू ख्रीष्ट मानिसहरूका पाप क्षमा गर्न आउनुभयो। त्यसपछि मर्कुस 8:31 मानिसको पुत्र चाहिँ मानिसहरूको पापको निम्ति दुःख कष्ट भोग्न आएको। येशू ख्रीष्ट हामीले दुःख कष्ट हाम्रो पापको निम्ति भोग्न नपरोस्, हामी नरकमा जान नपरोस् भनेर हाम्रो पापलाई लिएर मर्नको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। परमेश्वर उद्देश्यसहित, अनन्त योजनासहित मानिस बन्नुभयो। अनि त्यही मानिसको पुत्र चाहिँ अनन्तदेखि अनन्तसम्म महिमामा हुनुहुन्छ, दानियलले व्याख्या गरे। र उहाँ चाहिँ मानिसको पुत्र चाहिँ एक दिन यस संसारमा आउनुहुनेछ, महिमामा आउनुहुनेछ, परमेश्वरको सारा शक्ति र सामर्थ्यमा आउनुहुनेछ, मत्ती 25:31। अनि मानिसको पुत्र चाहिँ पापीहरूको चाहिँ मित्र हुनुहुन्छ। अवश्य पनि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर उहाँले पापीहरूलाई प्रेम गर्नुहुन्छ अनि पापीहरूको पापलाई छिनोफानो गरेर पवित्र परमेश्वरसँग मिलाउन चाहनुहुन्छ, जसको निम्ति उहाँ मानिस बन्नुभयो। अनि जब आज मानिसले यो कुरालाई बुझ्छ र येशू ख्रीष्टमाथि विश्वास गर्छ, उसको पाप क्षमा हुन्छ, उसले मुक्ति पाउँछ र सदा ऊ परमेश्वरको साथमा रहनेछ।
साँच्चै नै लुका 19:10 यहाँले थुप्रै पदहरू प्रयोग गर्नुभयो। मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आयो। अनि बाइबलमा नयाँ करारमा 80 पटकभन्दा बढी मानिसको पुत्र भन्ने शब्द उल्लेख गरिएको कुरा पनि यहाँले बताउनु भएको थियो। अत्यन्तै महत्त्वपूर्ण छ हरेक मानिसको लागि यो कुरा। पास्टर रूपक, अन्तमा यहाँले थप प्रश्न पारिदिनुहोस् कि हरेक मानिसको निम्ति मानिसको पुत्र येशू ख्रीष्टलाई चिन्नु, जान्नु, बुझ्नु र सम्बन्ध स्थापना गर्नु किन आवश्यक छ?
धन्यवाद छ। वास्तवमै हामी यो संसारमा हामी जो जति मानिसहरू छौँ, हामी सबैजनाले येशू ख्रीष्टको बारेमा बुझ्न, जान्न र उहाँमाथि विश्वास गर्न चाहिँ यो एकदमै आवश्यकता छ, एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्ट यस संसारमा मानिसको पुत्र भएर आउनुको मुख्य चारवटा उद्देश्य म तपाईँहरूको बिचमा फेरि भन्न चाहन्छु। पहिलो उद्देश्य भनेको परमेश्वरलाई प्रकट गर्नु। येशू ख्रीष्ट किन उहाँ मानिसको पुत्र भएर यस पृथ्वीमा जन्मिनुभयो भने परमेश्वरलाई प्रकट गर्न। यो कुरा चाहिँ हामी यूहन्नाको पुस्तक 14 अध्यायको 9 पदमा त्यहाँनिर बताएको छ कि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। हेर्नुहोस् त, येशू ख्रीष्ट यस संसारमा मानिसको पुत्र भएर जन्मिनुको पहिलो उद्देश्य भनेको परमेश्वरलाई प्रकट गर्नको लागि हो। र दोस्रो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरिमा हिब्रू 2:15 त्यहाँनिर बताएको छ कि जीवनभरि पापको दासत्वमा परेकाहरूलाई छुटकारा गर्नको लागि। येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भने यो बुझ्न हामीलाई जरुरी छ कि येशू ख्रीष्ट यस संसारमा मानिसको पुत्र भएर आउनुको मुख्य दोस्रो उद्देश्य भनेको हामी सबैजनालाई पापको दासत्वबाट छुटकारा गर्नको लागि। र तेस्रो उद्देश्य चाहिँ के छ भने भजन सङ्ग्रह 40:2 त्यहाँनिर बताएको छ कि तपाईँ र हामीले परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो स्थान, हाम्रो पोजिसन, हामी चाहिँ त्यो दलदली हिले धापमा थियौँ, हामी त्यो सर्वनाशको त्यो खाडलमा थियौँ। तर येशू ख्रीष्टले यस संसारमा आउनुको उद्देश्य चाहिँ त्यो दलदली हिले धापबाट निकाल्नको लागि हो, त्यो सर्वनाशको खाडलबाट निकाल्नको लागि हो, अनि बचाउनको लागि चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा हामी पाउँदछौँ। र चौथो उद्देश्य चाहिँ के हो भन्दाखेरिमा रोमी 5:10 यहाँनिर बताएको छ कि उहाँको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप गराउनको लागि। हेर्नुहोस् त, परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भने उहाँ मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप गर्नको लागि। पहिलो कुरा थियो कि येशू ख्रीष्ट संसारमा मानिसको पुत्र भएर जन्मिनुको पहिलो उद्देश्य परमेश्वरलाई प्रकट गर्न, अनि दोस्रो कुरा हाम्रो सम्पूर्ण ती पाप अपराधहरूबाट छुटकारा गर्न, तेस्रो कुरा हामीलाई बचाउनका लागि र चौथो कुरा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप गराउनका लागि हो। त्यही कारणले क्रिस्चियनिटी भनेको नै यही हो कि यो कुनै धर्म होइन, त क्रिस्चियनिटी भनेको चाहिँ यो परमेश्वरसँगको नितान्त सम्बन्ध हो। त्यही कारणले परमेश्वरसँगको त्यो मिलापको फाइदा यदि हामी उठाउन चाहन्छौँ भने उहाँले पठाउनु भएको प्रियपुत्र येशू ख्रीष्टमा विश्वास गर्न चाहिँ एकदमै यो जरुरी छ, आवश्यक छ। धन्यवाद।
प्रत्येकले यो कुरालाई स्वीकार गर्न र विश्वास गर्न आवश्यक छ। दर्शकवृन्द, आजको संवाद यहाँलाई कस्तो लाग्यो? साँच्चै नै येशू ख्रीष्ट मानिसको पुत्र हुनुहुन्छ। उहाँ परमेश्वर भएर पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिसलाई साँच्चै नै पापले अलग्याएको कारण, पापले गर्दा टाढा भएको कारणले गर्दा उहाँ फेरि खोज्न र बचाउन आउनुभयो र साँच्चै उहाँ मानिसको समानतामा आउनुभयो। परमेश्वर भएर पनि उहाँ मानिसको समानतामा आउनुभयो ताकि फेरि परमेश्वरको समानतामा बनाएको मानिसलाई त्यही समानतामा पुर्याउनको निम्ति, जोड्नको निम्ति। र यो सन्देश, यो संवाद आज अत्यन्तै महत्त्वपूर्ण थियो। यहाँले यो कार्यक्रमलाई सुनेर हेरेर कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भनेदेखि पत्रचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमबाट पास्टर गणेश बोगटी, पास्टर रूपक राई र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।